नमस्ते, नमस्कार, गुड मर्निङ जेक्सन र जति पनि हुनुहुन्छ यहाँ देश परदेशबाट पाल्नुभएको यहाँहरू सबैजनालाई एकदमै सम्मानको साथ महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। मेरो परिचय, म एसपी सुशीला योन्जन र मेरो घर चाहिँ पूर्व झापा जिल्ला बुद्ध सम्ती गाउँ। अहिलेको व्यवसाय चाहिँ मेरो यो ओमनको सल्लाहमा। र आज धेरै दिनपछि यहाँहरूको माझमा भोलिको विकास गर्नका लागि उपस्थित जनाएको छु र एकदमै खुसी लाग्छ आज तपाईँ हामीलाई चाहिँ यस्तो राम्रो सिस्टम प्रदान गरिदिनु हुने डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टर लिम सेजिन, उहाँलाई हामी जहिले पनि मनबाटै स्मरण गर्छौँ जिउको भगवान भनेर, किनकि आज उहाँकै then हो। तपाईँ हामी चाहिँ एउटा यसरी चाहिँ होइन, सबैभन्दा ठुलो कुरो चाहिँ हामी विशेष यहाँ स्वास्थ्यकै विषयमा यो कुराहरू चाहिँ सेयर गर्ने गर्छौँ एकअर्का होइन, किनभने हिजोको दिनमा हामीले चाहिँ यो आफ्नो स्वास्थ्य रहनका लागि चाहिँ कुन कुरालाई फलो गर्नुपर्छ, कुन कुरा चाहिँ हामीले चलाउनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा थिएन र आज चाहिँ हामी गर्व गर्नुपर्छ यस्तो राम्रो सिस्टम प्रदान गरिदिनु भएको छ। एउटा सानो बजारलाई परिवर्तन गर्दा आफूले खाइरहेको खानेकुरालाई चाहिँ अलिकति फरक ढङ्गले खाँदाखेरि पनि हामी स्वस्थ रहन सकिने रहेछ। र आज हामीले चाहिँ यस्तो रगत र पसिना साटेर कमाएको रुपियाँ चाहिँ अनावश्यकमा खेरो फाल्नेको चाहिँ हुन्न रहेछ, किनकि हिजो हामीले अनावश्यकमा पैसा बाहिर फालिरहेको थियौँ, तर आज चाहिँ हाम्रै शरीरलाई हामी आफैले चाहिँ होइन हेल्दी रहनका लागि चाहिँ हामीले यसरी पाएका छौँ मौका होइन। खुसी लाग्छ, किनभने हिजो चाहिँ हामीलाई के लाग्थ्यो भन्दाखेरि बाहिरको विभिन्न प्रकारको चाहिँ सामग्रीहरू पनि हामीले चलाइरहेको थियौँ नि त, बाहिर विभिन्न प्रकारको बजारको प्रडक्टहरू चलाइरहेको थियौँ होइन, तर हामीले त्यहाँबाट केही पाएनौँ। अझ हामीलाई चाहिँ स्वास्थ्यमा समस्या चाहिँ आफै हालेको रहेछ भन्ने कुरो चाहिँ आज हामीले बुझ्ने मौका पाएका छौँ र एकदमै खुसी लाग्छ। आज हामीले चाहिँ होइन एउटा डाइरेक्ट सेलिङमा आएर एउटा हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू खाँदै जाँदा होइन, एउटा गानो जुटु जसले दाँत ब्रस गर्दै जाँदा, एउटा मसाज ओइलले चाहिँ हामीले टाउकोमा लाउँदै जाँदा, शरीरमा लाउँदै जाँदा, एउटा हामीले बाहिरको पेय पदार्थहरू चाहिँ नपिएर आज डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा ब्ल्याक कफी मात्रै पिउँदा पनि हामीले स्वास्थ्यमा धेरै प्रकारको समस्याहरू चाहिँ समाधान गर्न सकेका छौँ। र यिनी हामीले चाहिँ जति पनि समस्याहरू समाधान गरेका थियौँ, यिनै खुसीको कुराहरू चाहिँ आदान प्रदान गर्छौँ। र यसरी हामीलाई चाहिँ जहिले पनि एउटा भोलिको विकास गर्नका लागि होइन एउटा विश्वविद्यालय चाहिँ एक दिन पनि नटुटाइकन यो जुम एपबाट चाहिँ हामीलाई एउटा सिक्ने मौका, यो अवसर दिनुभएको छ। हाम्रो आदरणीय अग्रज गुरु बाजे यहाँलाई एकदमै धन्यवाद दिँदा कमी नै हुन्छ होइन। र म कहिलेकाहीँ भन्ने गर्छु, हामीलाई हिँड्दै गर्दाखेरि चाहिँ एउटा होइन बाटोमा तिर्खा लाग्यो भने एउटा एकछिनको लागि प्यास मेट्नका लागि हामीले त्यो पानी पिउनका लागि जे थाम्नुपर्छ। तर आज हामीले चाहिँ एउटा आफ्नो मात्रै नभएर आफ्नो घर परिवारलाई पनि स्वस्थ राख्नका लागि चाहिँ कसरी गर्नुपर्ने रहेछ भनेर आज यो सिक्ने मौका दिनुभएको छ र त्यही भएको कारण धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हुनुहुन्छ यहाँ देश परदेशबाट आउनुहुन्छ, एकदमै हामीले भन्दा पनि लामो समयसम्म डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरू अर्ग्यानिक नेचुरल खानेकुराहरू खानु भएर हेल्दी रहनुभएको र खुसी पाउनु भएको होइन, यिनी कुराहरू चाहिँ यहाँहरूले सेयर गर्नुहुन्छ र हामीलाई खुसी लाग्छ। किनभने हिजोको दिनमा हामीलाई के लाग्थ्यो भने आज हामीले पढेको छैनौँ, हामीलाई चाहिँ केही कुरा गर्नु आउँदैन होला, हामीले बोल्नु जान्दैनौँ होला भनेर चाहिँ हामीहरू हरेक कुराहरूमा चाहिँ आफूले आफूलाई ब्याक पारिरहेको थियौँ होइन, पछाडि राखेको थियौँ, किनभने मलाई आउँदैन, मलाई जान्दिनँ, म बुझ्दिनँ भनेर। तर आज यो सिस्टममा चाहिँ हामीले होइन, हामीले पनि के खाएको कुराहरू बोल्नुपर्छ। आँखा नभएको व्यक्तिले त भित्तामा छर्दै कहाँ पुगिसक्यो, खुट्टै नभएको व्यक्ति त व्हिलचेयरमा चाहिँ गएर संसार पुगिसक्नुभयो।
होइन? हामीसँग के कमी छ? हामीसँग बोल्ने मुख छ, सोच्ने हाम्रो स्मरण शक्तिहरू छ, होइन? हाम्रो चाहिँ हिँड्न सक्ने खुट्टाहरू छ। तर हामीले सबैभन्दा ठुलो कुरो हामीले चाहिँ आफ्नो सोचहरूलाई चाहिँ हामीले पछाडि सारेको रहेछौँ, अगाडि सार्नुपर्छ भनेर आज हामीलाई चाहिँ आदरणीय अग्रज गुरु सरहरूले चाहिँ साथ हात काँध दिँदै त्यो ठाउँबाट आज यो ठाउँसम्म ल्याउनु भयो, होइन? र हिजोको दिनमा हामीलाई चाहिँ यो सिस्टममा आउँदाखेरि हामी 6% चाहिँ हामी एक्लै हामी जोडेको। आज मैले चाहिँ मेरो समस्या धेरै भयो, मलाई समस्याले गाह्रो बनायो, मैले बाहिर डक्टरले चाहिँ डक्टरको मेडिसिनहरू चाहिँ खाँदा खाँदा मलाई गाह्रो भयो, झन् त्यसको यो चाहिँ बढाउँदै आउनु पर्यो भनेर चाहिँ हामी थकित भएर ठिकै छ डिएक्सनको चाहिँ प्रडक्ट खाँदाखेरि ठिक हुन्छ भने एकचोटि ट्राई गरौँ न भनेर आज हामी आएका थियौँ। कतिजना सर मिस म्याडमहरूले चाहिँ अब उहाँको कुरा राखिदिउँ न त, होइन? कति चाहिँ उहाँको कुराहरूलाई चाहिँ हामीले इग्नोर गरिराख्ने, बुझिदिउँ सुनिदिउँ भनेर आउनु भएको थियो। कतिजना सर मिस म्याडमहरूले चाहिँ एकचोटि विचार गरौँ न भनेर आउनु भएको थियो, होइन? जे जसरी आउनुभयो तर एकदमै सही ठाउँमा आउनुभयो कि आज मलाई पनि गर्व लाग्छ। हिजोको दिनमा म पनि एउटा सुगरको पेसेन्ट थिइनँ भने, एउटा बिपी हाईको पेसेन्ट थिइनँ भने यो क्षेत्रमा आउन लागि म सफल हुने थिइनँ कि। तर आज मलाई गर्व लाग्छ, त्यो बेला मलाई त्यस्तो समस्या नभएको थियो भने आज मैले यस्तो राम्रो अवसर गुमाउने थियो होला कि। त्यो समस्या भएको कारणले गर्दाखेरि नै यो राम्रो सिस्टममा चाहिँ म पनि एउटा आउने मौका पाएँ। र मेरो स्पोन्सर हुनुहुन्छ, होइन, राज ढुङ्गाना सर हुनुहुन्छ मेरो स्पोन्सर, अहिले कुवेतमै हुनुहुन्छ। मैले सुरु पनि कुवेतैबाट गरेको यो डिएक्सन, होइन? र आज चाहिँ मलाई गर्व र खुसी लाग्छ किनभने उहाँले जे जस्तो भए पनि मलाई यो सिस्टममा, यो क्षेत्रमा दोहोऱ्याएर ल्याइदिनु भएको छ। र आज यहीँ आएको कारणले गर्दा चाहिँ धेरैजना सर मिस म्याडमहरूसँग चाहिँ मैले एउटा परिचय गर्ने मौका पाएँ, एक अर्का चाहिँ एउटा आत्मबलहरू हौसलाहरू पाएँ। त्यो भएको कारणले गर्दाखेरि आज मैले खाएको कुराहरू, मैले पाएको अनुभवहरू, मैले पाएको चाहिँ खुसीको पलहरू, कुराहरू चाहिँ यसरी 1 2 3 गर्दै सेयर गर्दै जाँदाखेरि मैले एउटा स्ट्याटस पनि पाउन एउटा सफल भएँ, होइन? हिजोको दिनमा मलाई चाहिँ स्टार सुशीला योन्जन भनेर चिनिन्थ्यो, त्यहाँदेखि स्टार रुबी सुशीला योन्जन भनेर चिनियो। आज मैले चाहिँ एसपी सुशीला योन्जन भनेर चिन्ने एउटा मौका पाएको छु। यो मौका चाहिँ मेरो जतिजना हुनुहुन्छ टिम, होइन, र टिम बनिएर चाहिँ एउटा हामी सकारात्मक सोच, हाम्रो आफ्नो पाएको अनुभवहरू चाहिँ यसरी सेयर गर्दै हामीले कसैलाई चाहिँ नगरिकन हामी एउटा चाहिँ एउटा होइन राम्रो परिवार भएर चाहिँ आज मैले यसरी एसपी सुशीला योन्जन भनेर चाहिँ एउटा पाएको छु। उहाँहरू जतिजना हुनुहुन्छ मेरो टिमहरूले हिजो त्यो ठाउँबाट आज यो ठाउँसम्म ल्याइदिनु भएको छ। यहाँहरू सम्पूर्णमा एकदमै धन्यवाद दिन चाहन्छु। जति पनि हुनुहुन्छ मेरो अग्रज गुरुहरू हुनुहुन्छ, होइन, आदरणीय अग्रज गुरु सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ र हाम्रो विशेष गरेर आदरणीय अग्रज गुरु बाजे हुनुहुन्छ। यहाँले चाहिँ एकदमै हामीलाई आत्मबल दिनुभयो, सबैभन्दा ठुलो कुरो। र आज हामीले चाहिँ त्यस्तो ठाउँबाट यो ठाउँमा आउनका लागि चाहिँ सबैभन्दा ठुलो उहाँहरूको योगदान छ, होइन। यहाँहरूलाई हामीले जति नै धन्यवाद दिँदा पनि कमी नै हुन्छ, तर उहाँहरूलाई हामीले चाहिँ होइन गर्नु केही सक्दैनौँ, तर उहाँहरूले दिनुभएको आत्मबलहरू चाहिँ आफ्नो टिमहरूलाई, आफ्नो चाहिँ टिमहरूमा चाहिँ यसरी हामीले सक्छौँ। किनभने हाम्रो गुरुजनहरूले कसरी हामीलाई चाहिँ आत्मबल हौसला दिनुभएको थियो, होइन, र उहाँहरूलाई पनि त्यसरी दिँदै जाँदाखेरि हामीले एउटा टिमहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ। खुसी र गर्वको कुरा यो लाग्छ, होइन। आज तपाईँ र हामी चाहिँ प्रवासमा आउँदाखेरि एउटा सानो सपना देखेर त आएको थियौँ, तर पनि त्यो सपना पुरा हुन नसके पनि के भयो त, होइन। हिजो हामीले चाहिँ रुपियाँ पैसा कमाएर आउँछौँ भनेर आउने मान्छेहरूले आज हामीले सोचे जस्तो रुपियाँ पैसा कमाउन सकेनौँ, तर पनि हामीले चाहिँ यस्तो राम्रो सिस्टम कमाएका छौँ, यस्तो राम्रो परिवार कमाउन सफल भएका छौँ।
यति राम्रो ज्ञान सिक्ने मौका पाएका छौँ कि त्यही खुसी लाग्छ। हेर्नुहोस् त, हिजो हामी आउँदा को थियो यहाँ? हिजो हामी चाहिँ डिएक्सनको सिस्टममा चाहिँ आबद्ध हुँदाखेरि को सर मिस म्याडमहरू हामीले चिनेका थियौँ, तर आज हामी सबैजना चाहिँ एउटा राम्रो मजबुत स्ट्रङ फ्यामिली हुन पाएका छौँ। एक ठाउँमा मात्रै नभएर हामी इन्टरनेसनल, हामी चाहिँ संसारभरिको एउटा परिवार हुने मौका पाएका छौँ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
गर्व लाग्छ, किनभने हिजो हामीले चाहिँ होइन एउटा हाम्रो सिस्टमले भन्नुहुन्छ नि, हामी पहिला आउँदाखेरि यति सानो सानो केटाकेटीहरूको पछि पछि हिँडेर गर्नु पर्थ्यो, हामीलाई दुःख लाग्थ्यो, हामीलाई चाहिँ कस्तो गर्थ्यो होइन। तर आज हामीलाई जे जस्तो हाम्रो काम भए पनि होइन, तर आज हामी यो मिटिङमा आउँदाखेरि यसरी डिएक्सनको परिवारहरूसँग भेट्दाखेरि हामीले यस्तो सम्मान पाएका छौँ, इज्जत पाएका छौँ, मान पाएका छौँ, क्या खुसी पाएका छौँ। सबैभन्दा ठुलो कुरो आज हामीले किनेर पनि नपाउने चाहिँ सम्मान पाएका छौँ। हिजो हामीभन्दा जुनियर भाइ बहिनीहरूले पनि हामीलाई नाम काटेर बोलाइन्थ्यो र हामीलाई अल्लो गाउँबाट पल्लो गाउँ जाँदाखेरि पनि फल्नाको छोरी, फल्नाको बुहारी, फल्नाको चाहिँ श्रीमती भनेर मात्रै चिनिन्थ्यो, हाम्रो फुल नाम आउँदैन थियो। तर आज हामीले गर्व गर्नुपर्छ। आज हामी प्रवासमा एउटा कामदारमा आउँदा कामदारको विषयमा काम गर्न अर्काको ठाउँमा काम गर्दै जाँदा पनि प्रत्येकको समयलाई सही ठाउँमा सदुपयोग गरेका छौँ र आज हामीले इज्जत, सम्मान, मान पाएका छौँ र एक अर्का हामीले चाहिँ सिक्ने मौका पाएका छौँ होइन। अरू हामीले धेरै प्रकारको शिक्षाहरू नपाइएला मान्छु म, तर हामी स्वस्थ रहनका लागि, हाम्रो घर परिवारलाई स्वस्थ राख्नका लागि खानेकुराहरूलाई नि त्यही हिजो खाएका खानेकुराहरूलाई अलिक फरक ढङ्गले खाँदाखेरि हामी स्वस्थ रहन सकिने रहेछ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र विशेष हामीले चाहिँ कुन कुराहरू चाहिँ खाएन भने चाहिँ हामी धेरै रोगहरूबाट चाहिँ जोगिन सक्ने रहेछ भन्ने
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त मौका पाएका छौँ होइन। र खुसी लाग्छ आज हामी चाहिँ सबैभन्दा ठुलो कुरो होइन, हाम्रो यो शरीर भनेको चाहिँ अरब करोडमा पनि नपाउने यो हाम्रो पाँच ऊर्जाहरूलाई चाहिँ हामीले स्ट्रङ बनाएर राख्न सकेका छौँ होइन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
हामीले चाहिँ एउटा यहाँनिर यसरी सिस्टम बनाएको कारणले गर्दाखेरि आज हामीले यो सिस्टम चाहिँ हामी जहाँ जाँदा पनि आफ्नो सिस्टम आफू लिएर जान सक्ने भएका छौँ। आज हामी भलाइ यो प्रवासको ठाउँमा आएका छौँ, हामी एउटा घरमा अथवा एउटा कम्पनीमा हामी यहीँनिर 10 वर्ष 12 वर्ष बित्दाखेरि पनि हाम्रो उमेर ढल्क्यो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
हिजो म एकदमै जवानमा आएको होइन, 20 वर्ष 21 वर्ष 22 वर्षमा आएको, तर आज म घर फर्किँदाखेरि 30 40 45 वर्ष पुग्दैछु। मेरो समय त्यस्तै ढल्क्यो। मैले कमाएको रुपियाँ महिनैपछि घर पठाएँ, त्यो पैसा केटाकेटीलाई खर्च, साउको ऋण भन्दा भन्दै त्यो पैसा पनि सिद्धियो, यता मेरो उमेर पनि ढल्क्यो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
मसँग के रह्यो? केही पनि रहेन। भोलिको दिनमा मलाई एउटा रोग लाग्यो भने झन् मैले त्यो रोग मात्रै बोकेर जाने हो।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जान ये सारा जहां।
तर आज तपाईँ र हामीले यो गर्व फिल गर्नुपर्छ, आज हामीले उमेरै ढल्काए पनि, आज हामीले कमाएको रुपियाँ पैसा नरहे पनि हामी स्वस्थ रहन सकेका छौँ होइन। हामीले रोगको साटो हामीले सिस्टम चाहिँ एउटा बनाएका छौँ। यो सिस्टम हामीले जहाँ जाँदाखेरि पनि हामी सँगसँगै लिएर जान सक्ने, हामीले इन्टरनेसनल एउटा सिस्टममा रहेर चाहिँ इन्टरनेसनल एउटामा चाहिँ हामीले भाग्यदारी छौँ। हेर्नुहोस् त, हामी जहाँ कता जाँदा पनि हामीले इज्जत पाउँछौँ, सम्मान पाउँछौँ, मान पाउँछौँ, रेस्पेक्ट गरेर बोलाउनुहुन्छ होइन। आफूभन्दा कति सिनियर सर म्याडमहरू हुनुहुन्छ, हाम्रो चाहिँ एजमा बुवा आमाहरू जस्तो हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई इज्जत गरेर सम्मान गरेर बोलाउनु भएको छ र खुसी लाग्छ नि, गर्व लाग्छ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
आज हामी पनि यो धरतीमा जन्मेर हामीले धरतीमा रहँदाखेरि चाहिँ हामीले मरेर जाँदाखेरि पनि हाम्रो नाम र काम यही रहनेछ। हामीले आज प्रवासमा एउटा सानो बजारलाई परिवर्तन गर्दाखेरि आफूले खेर गइरहेको समय यो ठाउँमा लगाउँदाखेरि आज हाम्रो छोराछोरी सबैले चाहिँ एउटा चिन्ने मौका पाएको छ। भोलि हामीले संसार छोडेर जाँदाखेरि पनि फल्नाको छोरी, फल्नाको चाहिँ छोरो होइन, यस्तो भयो भनेर चाहिँ उहाँहरूलाई पनि हाम्रो सिस्टम उहाँहरूले लिन सक्नुहुन्छ।
र हामी भोलि मरेर जाँदा पनि त्यो सिस्टम रहिरहन्छ क्या यहीँनिर। भने आज हामीले चाहिँ हामीलाई मात्रै नभएर हामीले तिन तिन पुस्तासम्म हुने सिस्टम गरेका छौँ, त्यो सिस्टममा रहेका छौँ र खुसी लाग्छ, गर्व लाग्छ होइन। आज हामी चाहिँ जहाँ जता जाँदा पनि जे जति भए पनि यस्तो राम्रो अर्ग्यानिक खानेकुरा चाहिँ फ्रीमा खाने सिस्टम बनाइदिनु भएको छ। त्यही भएको कारणले हामीले डिएक्सन कम्पनीको फाउन्डर हुन्छ जहाँ चाहिँ डक्टर लिम्सोजिन, उहाँलाई हामीले जहिले पनि जिउँदो भगवान् भनेर स्मरण गर्नुको कारणै त्यही हो। आज तपाईँ र हामीले सोच्दै नसोचेको कुरा होइन, आजभन्दा चाहिँ 5,000 वर्ष अगाडि चाहिँ राजाहरूले मात्रै खाने कुरा आज तपाईँ र हामी जस्तो नर्मली व्यक्तिले खान पाएका छौँ होइन।
सबसे बेहतर सबका चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हिजो धनी मान्छेहरूले मात्रै खाएर चाहिँ उहाँहरू हेल्दी रहनुहुन्थ्यो भने आज हामी जस्तो एउटा कामदारी भिसामा आउने व्यक्तिले पनि, तपाईँ र हामी जस्तो एउटा नर्मली व्यक्ति, आज तपाईँ र हामी चाहिँ दुईजना साहुको ऋणको पीडले प्रवास आएको मान्छेले पनि खान पाएका छौँ, सिस्टम बनाउन पाएका छौँ होइन।
काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
धनी मान्छेले किनेर खान्छ भने आज तपाईँ र हामीले खाएको अनुभवहरू सेयर गर्दै जाँदाखेरि फ्रीमा खाने सिस्टम बनाइदिनु भएको छ। त्यही भएको कारणले उहाँलाई हामीले जहिले पनि जिउँदो भगवान् भनेरै बिर्सिनै नसक्ने हामी उहाँलाई स्मरण गर्छौँ। उहाँ पनि त तपाईँ र हामी जस्तो व्यक्ति हो नि त, तर उहाँको चाहिँ एउटा सकारात्मक सोच भएको कारणले गर्दाखेरि चाहिँ आज हामी सबैजना स्वस्थ रहन सकेका छौँ। हिजोको दिनमा हामी प्रवास आउँदा स्वस्थ थियौँ, यहाँ आउँदा चाहिँ यहाँको हावा पानी, खानपान, तनाव यातना हरेक कुरा सोचेको कुरा नभएरै हामी अस्वस्थ भइसकेको थियौँ नि त।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
तर पनि फेरि हामी स्वस्थ हुने मौका पायौँ। सबैभन्दा ठुलो कुरो आज तपाईँ हुनुहुन्छ, म छु। आज मैले दुई चार पैसा कमाउन नसके तापनि के भयो त, मैले यति ठुलो परिवार कमाएको छु, यत्रो ठुलो परिवार हुन पाएको छु होइन, र म स्वस्थ रहन सकेको छु। र भोलिको दिनमा म जता जाँदा पनि मैले यस्तो राम्रो सिस्टममा दोहोऱ्याएर हिँड्न सक्ने भएको छु। र अर्को कुरो, म आज हेल्दी रह्यो भने म जहाँ जाँदा पनि म कमाउन सक्छु। आज म छु र त मेरो सबैजना हुनुहुन्छ, आज मै नरहेपछि के रह्यो त? त्यही भएर धेरै खुसी लाग्छ। आज हामी चाहिँ होइन नपढेकै व्यक्ति भए पनि आज सबैभन्दा ठुलो कुरो चाहिँ हामी रहनुपर्ने रहेछ भन्ने हामीलाई यो चाहिँ बुझ्ने मौका पाएका छौँ होइन। हिजो चाहिँ हामीलाई के थियो भने पैसै मात्रै थियो क्या, यति पैसा भयो हुन्थ्यो, त्यति पैसा भयो हुन्थ्यो, यो पैसा कमाउनु पायो हुन्थ्यो, त्यो पैसा कमाउनु पायो भने मात्रै हुन्थ्यो क्या हाम्रो दिमागमा। हुन त हामी पैसाले गर्दाखेरि चाहिँ हाम्रो घर परिवार छोडेर आज हामी सात समुद्र पारी, नचिनेको गाउँ, नचिनेको ठाउँ, नजानेको भाषा भएको ठाउँमा आएर हामी यहाँ भाँचिएका छौँ, पैसाले गर्दा हो नि त।
ये बरसों से है संभाला, मेहनत से है संभारा, प्रतिरोधक शक्ति बढ़ाकर।
तर आज हामीले चाहिँ पैसा सँगसँगै पैसाले भनेको त जरुरत मात्रै पुरा गर्ने रहेछ केही छिनको लागि होइन। अब यो महिनाको पैसाले यो महिनाको मैले जरुरत पुरा पारेँ, अर्को महिनाको लागि त फेरि अर्को पैसा कमाउनु पर्यो नि त, यो पैसा त रहिरहेन होइन। त्यही भएको कारणले हामीले कमाएको रुपियाँले चाहिँ हामीलाई केहीको लागि मात्रै जरुरत पुरा गर्ने रहेछ, तर त्यो पैसा कमाउनुको लागि चाहिँ हामी स्वस्थ रहनु पनि जरुरत रहेछ। र पैसा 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 ठुलो हो, तर पैसाभन्दा ठुलो चाहिँ स्वास्थ्य पनि रहेछ है। म स्वस्थ रहेर त मैले पैसा कमाएँ त, पैसा कमाएर त मेरो छोराछोरीलाई चाहिँ मैले खुसी बनाउन सकेँ त भन्ने चाहिँ आज हामी प्रवासमा आएर बुझ्यौँ। किनकि हामी यहाँ आएपछि चाहिँ हामीलाई भनेको जस्तो सेलेरी नपाउँदा अनि हामीले यहाँनिर चाहिँ धेरै गर्नु पर्दा हाम्रो सोचेको कुराहरू नपुरा हुँदाखेरि नै हामी अस्वस्थ भयौँ नि त। अस्वस्थ भइसकेपछि हाम्रो यहाँ को छ प्रवासमा? कोही पनि छैन होइन। तर पनि हामीले आज यो सिस्टममा आउनु पाउनु भनेको चाहिँ एकदमै खुसीको कुरा हो। आज हामीले यहाँ आएर हाम्रो जति पनि हुनुहुन्छ स्पोन्सर, हाम्रो आफ्नो आफ्नो स्पोन्सरहरू हुनुहुन्छ होइन, उहाँ स्पोन्सरहरूले यो सिस्टममा ल्याइदिनु भयो र हामीले त्यो गुरु मात्रै नभएर असल गुरुहरूको साथमा भएको कारणले गर्दा धेरै सिक्ने मौकाहरू पायौँ, बुझ्ने मौकाहरू पायौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र अझै यो कोरोनाले चाहिँ यो बाहिरहरू जानु नपाएको कारणले अझ यो कोरोनाको महामारीले चाहिँ हामीलाई यस्तो राम्रो अवसर जुटाइदिएको छ कि हिजोको दिनमा तपाईँ हामी चाहिँ डिएक्सनकै सिस्टममा रहेर पनि यो जुम एपपट्टि चाहिँ कोही थिएन नि त होइन।
ऐसा है
हामी कहिले काहीँ हाम्रो यहाँ आदरणीय बिर्सिङ सरहरू हुनुहुन्छ, हाम्रो यहाँ सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ। हामी चाहिँ एकदमै पुरानो त्यो बेला चाहिँ हाम्रो एक संसार एक बजार एक विचार भन्ने एउटा ग्रुप मेसेन्जरमा थियो होइन। भोइसद्वारा त्यहाँबाट एकअर्का सिक्ने गर्थ्यौँ। भर्खरै भर्खर प्रडक्ट खाँदै थियौँ होइन। अनि प्रडक्ट खाँदै गर्दा चाहिँ हामीलाई देखाएको प्रतिक्रियाहरू त्यहाँ हामीले सेयर गर्थ्यौँ कि भोइस गरेर। हामीले त्यसरी सुरुवात गरेको होइन। उहाँहरू मलेसियामा हुनुहुन्थ्यो, हाम्रो आदरणीय अग्रज गुरु म्याडम हुनुहुन्छ मिना म्याम होइन, मिना थापा म्याम भुटान हुनुहुन्छ, उहाँ पनि यहाँ ओमानमै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ ओमानको टिमहरूलाई उहाँले फलो गर्नुहुन्थ्यो, उहाँले फोकस गर्नुहुन्थ्यो। हाम्रो आदरणीय अग्रज गुरु बाजे सर हुनुहुन्थ्यो हाम्रो मलेसियाबाट होइन। अनि हाम्रो चाहिँ बिसिङ सर हुनुहुन्थ्यो, अनि हाम्रो यहाँ धेरै सरहरू हुनुहुन्थ्यो होइन। अनि हामी सबैजना चाहिँ यो भोइस मार्फतबाट चाहिँ एकअर्का सेयर गरेर गर्थ्यौँ। तर यो कोरोनाले चाहिँ, यो कोरोनाको महामारीले चाहिँ आज अझ राम्रो असर क्या यो जुम एपबाट चाहिँ विश्वविद्यालयबाट चाहिँ हामीले धेरै देश प्रदेशबाट चाहिँ धेरै हामीले भन्दा पनि जटिल जटिल समस्याहरू भोगिरहनु भएको सर मिस म्याडमहरू आउनुहुन्छ र यसरी सेयर गर्नुहुन्छ। अनि हामीले चाहिँ एकदम अग्रज ग्रेट ग्रेट लिडरहरू आउनुहुन्छ यहाँ र उहाँहरूले चाहिँ लामो समयसम्म चाहिँ प्रडक्टले पाएको अनुभवहरू, पाएको फाइदाहरू, पाएका खुसीहरू व्यक्त गर्नुहुन्छ क्या। अनि अझ हामीलाई खुसी लाग्छ उहाँहरूको त्यो विगतको स्टोरीहरू सेयर गर्नु हुँदाखेरि आज हामी त इजी पाराले डिएक्सन गरिरहेको रहेछौँ क्या। आज हाम्रो त जे जस्तो भए पनि हातमा एउटा स्मार्ट मोबाइल बोकेका छौँ होइन। स्मार्ट मोबाइलबाट अहिले चाहिँ अब युट्युब च्यानलबाट हरेक घर घरमा चाहिँ अहिले वाइफाईहरूको उयो छ, सुविधा छ होइन। मैले पनि पहिला कुवेतमा हुँदाखेरि 5 केजी मोबाइलमा हालेर चाहिँ हरेक महिना रिचार्ज हालेरै हामीले यसरी गरेको। तर अहिले चाहिँ अझ फ्रीमा हरेक कुराहरूमा चाहिँ अहिले सुविधा छ होइन। यसरी हामीले गर्न मौका पाएका छौँ। र अझ यो महामारीले चाहिँ यो जुम एपबाट चाहिँ अझै धेरैजना सर मिस म्याडमहरूसँग चिन्ने मौका पाएका छौँ, बुझ्ने मौकाहरू पाएको छ क्या, खुसी लाग्छ धेरै होइन। र यति भन्दै यहाँनिर जे जति हुनुहुन्छ सर मिस म्याडमहरू सुनेर साथ दिनुभएको छ, एकदम धैर्य धारणा गर्नु भएर होइन। र यति भन्दै मैले बोल्दै गएको माइक्रोफोन आदरणीय अग्रज गुरु बाजे सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। आज चाहिँ यहाँ जे जति पनि हुनुहुन्छ अघिदेखि होइन, कतिजना सर मिस म्याडमहरूले चाहिँ प्रडक्टको विषय लिएर आउनु भएको थियो, कति सर मिस म्याडमले चाहिँ आफ्नो समस्याहरू चाहिँ कसरी समाधान गर्नुभयो, कुन प्रडक्टहरूले चाहिँ उहाँलाई ठिक भयो, यिनै कुराहरू र आफ्नो टिमहरूलाई कसरी मोटिभेट गरेर अगाडि लैजाने, यिनै कुराहरू चाहिँ यहाँनिर भइरहेको थियो। त्यही भएको कारणले आज मैले चाहिँ अलिक फरक ढङ्गले आफूले पाएको अनुभव चाहिँ यहाँहरूको माझ सेयर गरेको छु र धैर्य धारणा गरेर हजुरहरूले सुनिदिनु भयो, विशेष धेरै धन्यवाद व्यक्त गर्दै मैले बोल्दै गरेको माइक्रोफोन आदरणीय अग्रज गुरु बाजे सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार, गुड मर्निङ।
रोशन हो गया जग में।